साथीहरू यो अस्ति पहिले काटेको खर लिन, खरुकी लिन हामी चाहिँ आएको छौँ। खरको भारी बोकिँदैछ, साह्रै सजिलो हुँदो रहेछ। खर बोक्नेलाई हाम्रो खाँचो चाहिँ यो छ है, चिया अनि मकै र भटमास। यो सालको लागि यो ठाउँको चाहिँ खरलाई अब बाई बाई गरियो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू एकदम चिसो छ अनि म चाहिँ यहाँ पानी पिउँदै बसिरहेको छु। अहिले बिहान चाहिँ अब खानासाना बनाएर खाएपछि चाहिँ आज चाहिँ हाम्रो अस्ति नै काटेको खरुकी छ, त्यो खरुकी बोक्न जानुपर्ने छ। साथीहरू यो अस्ति पहिले काटेको खर लिन, खरुकी लिन हामी चाहिँ आएको छौँ। अन्त सुकी पनि सकेछ, यस्तो भएको छ। यहाँ विक्रम, यता साइला तिर्नु कि क्या, यता लीला भारी लाउँदैछन्, यता साइला चाहिँ साइला हिँडिसक्यो। अनि उतापट्टि चाहिँ हाम्रो रुख काट्दैछ, अनि त्यही भएर मेसिन कराइरहेछ। यो चाहिँ अस्ति नै भयो होला, कति भयो यो त 15-20 दिनै भयो यहाँ काटेको खर। अघिसम्म यो टुप्पोलाई चाहिँ मुनिपट्टि पारेर बोकेको, अहिले चाहिँ फेरि टुप्पोलाई माथिपट्टि गरेर बोक्ने निर्णय गरेँ मैले। अनि यो चाहिँ मेरो भारी, साइलाको भारी। ठाडो बोक्दा सजिलो भयो कि तेर्सो? यो साइलाको ठाडो, फेरि विक्रमको उदो मुन्टे, लीलाले कसरी बोक्दैछ उदो मुन्टे। यो चाहिँ मेरो भारी, खरको भारी बोकिँदैछ। मैले चाहिँ अहिले ठाडो भारी लगाएको, मैले चाहिँ लीलाको चाहिँ उदो फर्केकै छ। अनि बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यहाँ सबै यो मुढाहरू यसरी लाँदैछ, उधो अप्ठ्यारो छ। यो पर विक्रमले उधो मुन्टे पारेछ, फेरि साइलाले ठाडो पारेर बोकेको छ। उनीहरू अगाडि अगाडि छन्, हामी पछि पछि। बाटो जस्तो छ, मुढो लडाएपछि सबै बिग्रिरहेछ।
ठिक छ।
साह्रै सजिलो हुँदो रहेछ। यस्तो बाटोमा खर बोकेर हिँड्नुपर्छ लडलाई। खर बोक्नेलाई हाम्रो खाँचो चाहिँ यो छ है, चिया अनि मकै र भटमास। यता पनि छ मकै। अनि यो चाहिँ मेरो मकै भटमास। यो भटमास चाहिँ कालो हुनाले देखेको छ नि त्यति। चिया छ, अनि बाहिर खाँदैछन् लीला, विक्रम, साइला पनि। मम्मीले चाहिँ सिस्नु लगेर दिँदै हुनुहुन्छ, लीला चाहिँ सिस्नु खाने रे। चिया यहाँ पनि छ। केटाकेटीहरूले आउँछ स्कुलबाट, अनि केटाकेटीलाई राखिदिएको। यो सालको लागि यो ठाउँको चाहिँ खरलाई अब बाई बाई गरियो। यो चाहिँ अन्तिमचोटि उठाउन आएको हामी। घाम पनि उपारी पुगिसक्यो। यो चाहिँ साइला, अनि यो विक्रम, अनि यो मेरो भारी। बाबाको ऊ पारी छ बाबाको चाहिँ, अनि यता लीलाको। अनि यो साललाई चाहिँ यो ठाउँको चाहिँ अब खर काट्नु बोक्नु सकियो भन्दा भयो अहिलेदेखि, आजदेखि। यो पारी थोरै अस्ति काटेको थियौँ त्यहाँ, यहाँनिर त्यहाँ चाहिँ बाबाको छ, बाबालाई बोक्नु भनेको त्यहाँ चाहिँ। अनि अन्तिम अब यो सालको लागि चाहिँ यहाँ चाहिँ अब यो उँधो काट्नु बाँकी चाहिँ, काट्नु चाहिँ हामीले तल दिदीहरूलाई दिएको, अब दिदीहरूले काटेर लानुहुन्छ यो मुनिको चाहिँ। खर ल्याइसकेर पनि अब हामीले चाहिँ राख्न थालेको। यहीँ विक्रम र सेमेजीले राख्दैछन्, ऊ माथि सेमे छन्, तल विक्रम। यो चाहिँ बाँस गाडेर राखेको, यो चाहिँ अस्ति नै साइलाले राखेको, यो चाहिँ रुखमै राखेको छ, एउटा चाहिँ रुखमै राखेको। अनि यो चाहिँ आज बाँस गाडेर राख्दै गरेको। अनि यता पनि छ राख्नु टन्नै खरी। त्यसपछि त्यो माथिल्लोमा पनि राख्नै पर्ने छ। यो माथिल्लो चाहिँ अब त्यो रुखमा अझ थप्नु पर्ला।
यो मुनिको जति चाहिँ अब यहाँ मुनि नै राख्ने होला। अनि यस्तो भइरहेछ हाम्रो खर। यसपालिको लागि चाहिँ हामीले खर राखिसक्यौँ, दुईवटा रुख राख्यौँ। एउटा यो रुख चाहिँ हिजो यो चाहिँ आधी राखेको थियौँ, अनि नअटेपछि फेरि यो उँभो चाहिँ थपेको आज। अनि यो चाहिँ बाँस गाडेर राखेको छौँ तलबाट नै, तलदेखि माथिसम्म राखेको छौँ। अनि यो चाहिँ यो मुनि मुनि चाहिँ छोटो थियो र सानो भयो, यो चाहिँ हिजो अस्ति नै राखेको। अनि यो माथिको चाहिँ आज राखेको। अनि यसपालिको लागि चाहिँ दुई रुख मात्र राख्यो। अब बाँकी यो मुनितिर छ, अनि काट्नु पर एक ठाउँ छ अझै बाँकी, तिनीहरू चाहिँ काट्दै खुवाउने। अनि यो मुनिको यो खर चाहिँ भुइँमा भएको खर चाहिँ बाँकी रहेको खर, यहाँ नअटेको खरहरू हो, तिनीहरू चाहिँ अब बिस्तारै बिस्तारै नलसँग खुवाउने। उफ, आज त विक्रमले गोरु पनि जोत्दैछन् त्यहाँनिर, अस्ति यता यता जोतेको, आज फेरि उता उता जोत्दैछन्। अनि अब यो नलहरू राख्नुपर्ने छ बाँधेर। मैले अस्ति काटेको नलहरू यिनीहरू चाहिँ यहाँसम्म काटेको छ। अब उता त्यो बस्तीदेखि उता पनि छ नल काट्नु बाँकी। अनि यो मुनि पनि छ। साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.